안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। आज चाहिँ कति छ? ओसिप खुगवा 59 च्याप्टर, सेकेन्ड लास्ट च्याप्टर है। यसको छेमोक शीर्षक के छ? साना पान्जन औद्योगिक सुरक्षा। यो इल भनेको एक रोमनमा भइहाल्यो एक। अब भनेको 59 च्याप्टरमा साना पान्जन 1, 60 च्याप्टरमा साना पान्जन 2 हो के। त्यो भित्रको औद्योगिक सुरक्षाको सम्बन्धी कुराहरू दिएछ। ल हेर हो, सबैभन्दा पहिला औमा हेरौँ। औमा साना पान्जन फ्योसी औद्योगिक सुरक्षा सम्बन्धीको के हो? चिन्ह। चिन्हहरू के के छ अब हेरौँ। छुलिप खुम्जी भनेको प्रवेश निषेध, पढेकै कुरा हो होइन। अब हेरौँ, यसमा हेऱ्यो भने फोएङ गुम्जी हिँड्न निषेध, फोएङ आधा हिँड्नु हो, फोएङ गुम्जी हिँड्न निषेध। फोएङ गुम्जी भनेको के हो? हिँड्न निषेध, हिँड्न निषेध। खुम्यान भनेको के हो? धुम्रपान निषेध। वाकी खुम्जी भनेको के हो? वा गऱ्यो भने आगो हो, सो वागी, वा सोवागी आगो निभाउने थाहा छ नि होइन? हो, त्यो वा कि खुम्जी आगो निषेध। अब हेर, इन्वासङ मुलजिल ख्यङ्गो र सानवासङ मुलजिल ख्यङ्गोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। इन्वासङमा चाहिँ तलबाट बिस्तारै टिपेको जस्तो साइन छ नि होइन? सानवासङमा चाहिँ के छ? एक गोलोमा टिपेको। त्यस्तो पनि त्यो लजिक हुन्छ त, त्यस्तो पनि लजिक हुन्छ त। यो बिस्तारै सल्किने कुरा भयो भने यो चाहिँ ह्वात्त टिप्ने कुरा भयो क्या, यो ग्यासहरू ह्वात्त टिप्नेहरू। यो चाहिँ गोलोमा, यो चाहिँ तेर्सोमा, यस्तरी लजिक त हुँदैन, बुझ्नु पऱ्यो? ल, यो चाहिँ एकैचोटि यो गोलोमा आएको कुरा चाहिँ ह्वात्त टिपेको कुरा हो नि। हो, त्यसकारण इन्वासङ मुलजिल क्यङ्गो गऱ्यो भने चाहिँ ज्वलनशील पदार्थ भयो होइन। अब सानुवासङ गऱ्यो भने चाहिँ प्रजनन एकदम अति के भन्छ ज्वलनशील पदार्थ के, ग्यासहरू भयो, पेट्रोलहरू भयो होइन, यस्तो कुराहरू। तैपनि यसमा र यसमा चाहिँ हामी नेपालीले व्याख्या गरे जस्तो त्यति सजिलो चाहिँ होइन। कहिलेकाहीँ यतापट्टि आए पनि कहिलेकाहीँ मर्ते लगाइदिन्छ, कहिले यतापट्टि आइदिन्छ। त्यो अवस्था चाहिँ पछि फेरि यो सिद्धेपछिमा फेरि डिटेलमा जाउँला, त्यतिखेर कोरियन टिचर ल्याएर नै अगाडि सिकाइदिउँला। अहिले चाहिँ हामी यो यसरी नै जाउँ। इन्वासङ गऱ्यो भने ज्वलनशील, यतापट्टि सानुवासङ गऱ्यो भने प्रज्वलनशील। अब त्यो हुन्छ नि त्यो ग्यासहरू टाइपको, पेट्रोलहरू टाइपको एक्कासी टिप्ने खालको चाहिँ सानुवासङ, बुझ्नुभयो नि? त्योभन्दा फरक पनि छ अझ, त्यहाँभित्रमा हेऱ्यो भने यसको व्याख्या हेऱ्यो भने अझ धेरै छ। अहिलेको लागि चाहिँ त्यति मात्र जाउँ। यो ज्वलनशील, यो चाहिँ अति प्रज्वलनशील भयो, यो ग्यासहरू पेट्रोलहरूले टिप्ने कुराहरू भयो। ल यतापट्टि हेऱ्यो भने फोकबालसँग मुलजिल ख्यङ्गो, फोकबाल आधा के हो? विस्फोट हुनु भनेपछि विस्फोट हुने पदार्थको चेतावनी दिने कुरा चाहिँ यो भयो। त्यसपछि यतापट्टि आएर खुप्सङदोक होइन त, खुप्सङदोक गऱ्यो भने विषादी, मुलजिल गऱ्यो भने सामान भइहाल्यो, ख्यङ्गो भनेको चेतावनी, विषादीहरूको सामान छ, त्यसकारण चेतावनीको साइन दिने चित्र चाहिँ यो भयो के। हामी त्यो के भन्छ कीटनाशक औषधिहरू किन्ने बेलामा बाहिर यस्तै टाँस्या हुन्छ नि पोइजनहरूमा होइन, त्यो त्यसरी पनि ख्याल गर्न सकिन्छ। ल अब हेरौँ, माथि आयो भने हेर्नु चेतावनीको मात्र, चेतावनीको कुराहरू चाहिँ यो भयो खुम्जी, यो भयो ख्यङ्गो, यो पनि ख्यङ्गो। खुम्जी निषेधको कुराहरू चाहिँ गोलो आकारमा आउँछ है, ख्यङ्गो चेतावनीको कुरा चाहिँ यस्तो र यस्तोमा आउँछ कि त्रिभुज आकार र यो चारपाटेमा, बुझ्नुभयो नि? यसलाई ख्याल गरौँ है। कुनै बेलामा यो साइन मात्र दिएर यो खुम्जी हो कि ख्यङ्गो हो पनि आउन सक्ला नि, त्यसकारण त्यसलाई अलिकति ध्यान दिनु। गोलो आकारमा आउने कुराको चाहिँ के हो? खुम्जी, तल चाहिँ ख्यङ्गो। अब हेरौँ, तल छ फाङसासन मुलजिल ख्यङ्गो। फाङसासन भनेको विकिरण, विकिरणको हुने सामानबाट चाहिँ होसियार भनेको छ। खो आप गऱ्यो भने उच्च चाप होइन त, उच्च चापको छन्की गऱ्यो भने के हो? विद्युत। त्यसो भए उच्च चापको विद्युत भनेको के त? हाई भोल्टेज, हाई भोल्टेजको विद्युतको ख्यङ्गो चेतावनी। त्यो विद्युतको पोलहरू, त्यो हाइटेसन लाइनहरू गएको त्यो विद्युतको तल यस्तो पोलमा टाँसिदिएको हुन्छ प्रायः। यो चाहिँ हाई भोल्टेज लाइन चाहिँ बगिरहेको छ, होसियार गर्नु भनेर। अब यतापट्टि हेर, मेदालिन मुल्छे क्याङ्गो भनेको झुन्ड्याएर राखेको, मेदालिन भनेको चाहिँ झुन्डाएर राखेको सामानको चेतावनी, होसियार खतरा गर्नुहोस् भनेर यो साइन। नाखामुल क्याङ्गो भनेको सामान खस्ने ठाउँ हो, यो दुर्घटना हुने, जस्तै पहिरो जाने ठाउँहरू हुन्छ नि होइन, अथवा अलिकति माथि डेन्जर भएर भत्किन सक्छ, ऊ त्यो हुने ठाउँमा चाहिँ यसरी राखिदिएको हुन्छ। यो चाहिँ पहिरो जाने ठाउँहरू, प्राय पहिरो जाने ठाउँहरूमा नि यस्तो राखेको हुन्छ।
किनभने माथिबाट ढुङ्गाहरू झरेर लाग्न सक्छ नि त। त्यस्तो ठाउँमा चाहिँ के हो? नाखामुल ख्यङ्गो। छुराक सागो र नाखा सागो पढाएको छ नि होइन? छुराक चाहिँ मान्छे खसेरै हुने दुर्घटना, नाखा चाहिँ सामान खसेर मान्छेलाई लागेर हुने दुर्घटना हो नि। ल त्योभन्दा तल हेर, खो ओन ख्यङ्गो, खो ओन गर्यो भने ओन्दो भनेको तापक्रम हो नि त, तापक्रम होइन? त्यसो भए खो ओन ख्यङ्गो भने उच्च तापक्रमको चेतावनी। अब छ ओन गर्यो भने न्यून तापक्रमको चेतावनी। मोम क्युन्यङ साङसिल ख्यङ्गो, मोम भनेको के हो? शरीर। मोम क्युन्यङ साङसिल ख्यङ्गो भनेको चाहिँ शरीर असन्तुलन हुने कुराको चाहिँ चेतावनी भनेको बाटो चिप्लो भएको ठाउँमा, पहाडमा जाँदाखेरि अलिकति शरीर आफ्नो बसमा कहिलेकाहीँ हुँदैन नि होइन, त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो चिन्हहरू चाहिँ टाँसेको हुन्छ। चिप्लो ठाउँ अथवा डेन्जर ठाउँहरूमा त्यस्तो ठाउँमा चाहिँ शरीरलाई अलिकति ख्याल गर्नु भन्नेको सङ्केत हो यो चाहिँ। त्यसलाई भन्छ मोम क्युन्यङ साङसिल ख्यङ्गो। के भनेर लेखेको छ त्यहाँ नेपालीमा? शरीर असन्तुलन होइन त? शरीर असन्तुलनको चेतावनी भनेर भनेको। ल यतापट्टि हेऱ्यो भने उयम छाङसो ख्यङ्गो, उयम छाङसो भनेको खतरनाक ठाउँ होइन त? खतराको सङ्केत हो यो, खतरनाक ठाउँको चेतावनी भनेर यसरी दिएछ। ल इक्जाममा आउन सक्ने सम्भावना म्याक्सिमम छ है यो साइनहरू। तर चाहिँ छुलिप कुम्जी, छुलिप कुम्जी, बोयङ गुम्जी, बोयङ गुम्जी, खुम्यान, खुम्यान, वागी कुम्जी, वागी कुम्जी, इन्वासङ मुलजिल ख्यङ्गो, इन्वासङ मुलजिल ख्यङ्गो, सानोआसङ मुलजिल ख्यङ्गो, सानोआसङ मुलजिल ख्यङ्गो, फोकबालसङ मुलजिल ख्यङ्गो, फोकबालसङ मुलजिल ख्यङ्गो, खुपसङदोङ मुलजिल ख्यङ्गो। 따라서 쿱성독 물질 경고. 따라서 방사선 물질 경고, 방사성 물질 경고, 고압 전기 경고, 고압 전기 경고, 매달린 물체 경고, 매달린 물체 경고, 낙하물 경고, 낙하물 경고, 고온 경고, 고온 경고, 저온 경고, 저온 경고, 몸 균형 상실 경고. 따라서 몸 균형 상실 경고, 위험 장소 경고, 위험 장소 경고. 네, हुन्छ. यसलाई राम्रोसँग कन्ठै गर्नु। पहिला पहिला इक्जाममा भए त यो यति भित्रबाट एउटा क्वेसन जहिले पनि आउँथ्यो, तर पहिला पहिला पेपर बेसमा हुँदाखेरि चाहिँ यो जहिले पनि आउने हो। तर अहिले कम्प्युटर बेसमा ट्याब्लेटमा दिनु भएर युबिटी सिस्टम भइसकेपछि चाहिँ अब दिनकै 4 सेट क्वेसन हुन्छ होइन। अब कति हो कति हो सेट त, अब यो म्यानुफ्याक्चरको हिसाब गऱ्यो भने त 8 महिना 9 महिना 10 महिना हुने बेर छ नि इक्जाम, 9 महिना जति हुन्छ। त्यस्तो बेलामा चाहिँ अब यति मात्र यही दिँदैन, अरू अरू कुराहरू पनि दिइरहेको हुन्छ क्वेसन। ल र अवै दुईमा हेरौँ, अवै दुई अगाडि हेरौँ, अवै दुईमा हेऱ्यो भने यहाँ दिएको कुरामा हेरौँ हामी के दिएछ। छेजोअप ख्वानल्यान आन्जन सूची। छेजोअप भनेको के हो? म्यानुफ्याक्चर। म्यानुफ्याक्चरसँग सम्बन्धित सुरक्षित नियमको कुराहरू होइन त। ल त्यसमा पोइन्टेड पोइन्टेड गरेर दिएछ, हामी सर हेरेर सिद्धाउनेछौँ। किम भनेको च्यापिनु होइन, चे भनेको दुर्घटना, चोटपटक भनेको च्यापिएर हुने दुर्घटनाको विषयको, च्यापिएर हुने दुर्घटना चाहिँ के भन्छ अरे? किम छे। है च्यापिएर कस्तो कस्तो अवस्थामा च्यापिन सक्ने कुराहरू देखाइरहेछ हेरौँ। नम्बर 1 छिक्सन उन्दोङ भनेको छ नि होइन। छिक्सङ उन्दोङ छुङ्गिन भनेको दै बेलामा गर्ने बेलाको सल्बी भनेको उपकरण भनेको छिक्सङ उन्दोङ गर्ने बेलाको उपकरणमा चाहिँ च्यापिन सक्छ। पछाडि खिगे साइए किम मिसिनको बिचमा चाहिँ च्यापिनु भनेको छ नि होइन। हो अब हेरौँ यो भनेको चाहिँ छिक्सङ उन्दोङ खा भनेको चाहिँ कस्तो खालको भनेर भन्दा उयो माथि हेर्नु त, यो मिसिन चाहिँ खास गरी माथि तल माथि तल गरेर यो गर्ने चल्ने मिसिन हो। यतापट्टि हेऱ्यो भने यो पनि छ नि माथि तल गरेको छ, यसले यहाँनिर प्लेट दिएछ, यसरी हानिरहेको छ नि होइन। चाहे त्यो यसरी माथि हानेको होस्, चाहे सिधा यसरी यताबाट चल्ने होस्, तर जे भए पनि छिक्सङ उन्दोङ भनेको चाहिँ सिधा चल्ने मिसिनहरू सिधा चलिरहने, चाहे यो तल माथि गरोस् चाहे यस्तो छड्के चलोस्, तर एउटै दिशामा मात्र चलिरहने मिसिनको बिचमा चाहिँ के हुने च्यापिनुलाई चाहिँ अब छिक्सङ उन्दोङ छुङ्गिन सल्बी उपकरण कमा खिगे साइए किम, त्यो बिचमा चाहिँ के हुन सक्छ? च्यापिन सक्छ।
ल दोस्रोमा हेऱ्यो भने वेजन बु भनेको छ नि, वेजन आधा भनेको घुम्नु हो नि हैन, वेजन बु भनेको घुम्ने कुरा र वा भनेको र, खोजङ मुल्चे भनेको खोजङ आधा भनेको स्थिर रहनु भनेको यहाँ हेर्नु हो, स्थिर रहेको र घुम्ने कुरा के हो भनेर यो चित्रमा हेऱ्यो भने यो चाहिँ वेजन बु भयो, घुम्ने कुरा हो कि होइन। यो भनेको चाहिँ खोजङ मुल्चे भयो, स्थिर। यो काठ हामीले पनि त्यो काठ चिर्ने फर्निचरतिर हेऱ्यो भने काठमा चक्का घुम्ने चक्का राखेको हुन्छ नि, हो कि होइन? त्यो घुम्ने कुरा चाहिँ होइजन बु भयो। खोजङ मुल्चे भनेको चाहिँ त्यो काठ चाहिँ स्थिर गरेको कुरा चाहिँ के हो? खोजङ मुल्चे स्थिर रहेको कुरा। अब यस्तो, अब यो घुम्दाखेरि यो बिचतिर चाहिँ अब यो पनि स्थिर भयो, यो चाहिँ घुम्ने कुरा भयो। यसको साइए किम भनेको बिचमा च्यापिनु। ल अब 3 नम्बरमा हेऱ्यो भने थु वेजन छे भनेको दुईटा घुम्ने कुराहरूको मुल्लिमजम भनेको बिचमा चाहिँ किम च्यापिनु भनेको दुईटा घुम्ने कुराको जुन त्यो टच हुने भाग छ त्यहाँनिर चाहिँ त्यसलाई भन्छ मुल्लिमजम। अब त्यसलाई बिच भने पनि हुन्छ अथवा त्यो ठ्याक्क दुईटा कुराको उहाँ हेर्नु न, यो दुईटाको यो अड्किने यो ठाउँ हुन्छ नि होइन, हो यो ठाउँलाई चाहिँ मुल्लिमजम ए किम च्यापिन सक्छ। ल हुन्छ, अब हेरौँ 4 नम्बरमा हेरौँ, 4 र 5 बाँकी छ। 4 र 5 हामी हेर्दाखेरि यहाँनिर वेजन छे भनेको घुम्ने कुरा, घुम्ने मेसिन चक्का होइन, मित तथा थोल्गिबु भनेको चाहिँ फित्ता, उयो यो फित्ता छ नि, यो के भन्छ हामी त लोता भन्छ होइन, लोता। अनि यो हेऱ्यो भने चेन भयो नि होइन। अब यसको हेऱ्यो भने यो त अब घुम्ने के हो यो, अब यसलाई चेनै भनौँ अथवा जे भने पनि, जे भए पनि यो घुम्नेलाई भन्छ वेजन छे, यसलाई भन्छ थोल्गिबु होइन त। हो त्यो यस्तोको बिचमा चाहिँ के हुन सक्छ? खामगिम बेरिन सक्छ, च्यापिन सक्छ, खामगिदा किदा। ल त्योभन्दा तल हेरौँ 5 नम्बर हेऱ्यो भने इनलक उन्बान भनेको त इनलक भनेको शक्ति, इन गऱ्यो भने मान्छे हो नि होइन, मान्छेको शक्तिले उन्बान भनेको सार्ने भनेको मान्छेको शक्ति प्रयोग गरेर चाहिँ सामान सार्दाखेरि सार्ने, अथवा छिगुप चुङ्गिन भनेको चाहिँ छिगुप भनेको कुनै कामहरू गर्ने बेलामा, कामहरू सामान उचालिरहँदाखेरि, सामानहरू कुनै अठाइरहँदाखेरि होइन, त्यसको गर्दै गर्दाखेरि जुङ्गिन भनेको दही गर्दा हो नि त होइन, यो गर्ने काम गर्दै गर्ने बेलाको मूलचे भनेको सामानमा चाहिँ के हुनु? किम च्यापिनु। जस्तै उहाँनिर हेऱ्यो भने यो इनलक उन्मान भनेको यो होइन, सामान उसारेर आफ्नो शक्तिले गर्दाखेरि सामान यो च्यापेको छ नि होइन। अनि यहाँनिर चाहिँ छिगुप जुङ्गिन भनेको केही कुराहरू अठाइरहेको छ नि, भनेको काम गर्ने बेलाकै कुरा गरे हो गर्न त, त्यो केही कुरा सामान बोकेको अठ्याएको बेलामा चाहिँ यसले चाहिँ च्यापेको छ हो, त्यस्तो अवस्थामा चाहिँ। ल अहिले हामीले पढिरहेको कुराहरू चाहिँ के हो? किम छे, यो एकदम इम्पोर्टेन्ट, सबभन्दा माथि व्याख्या गरेर जे दिए तापनि यो अहिले पढेको कुरा के सम्बन्धी? किम छे, च्यापिएर हुने दुर्घटना सम्बन्धी हो के र। ल अब हेर त्योभन्दा तल हेर 2मा नमजिम छे, नमजिदा भनेको के हो? नमजिदा भनेको लड्नु भयो, लडेर हुने दुर्घटना सम्बन्धी हेरौँ हामी के छ। नम्बर 1मा हेऱ्यो भने खेदान सादारी एस नमजिम, खेदान भनेको भर्याङ होइन त, भर्याङ। अब भर्याङ भनेको त्यो घरको भर्याङ सार्न नमिल्ने भर्याङ चाहिँ खेदान हो नि, हो कि र? हो त्यस्तो भर्याङ अथवा सादारी भनेको चाहिँ यो अस्थायी भर्याङ सार्न मिल्नेबाट चाहिँ नमजिदा भनेको लड्नु, लड्न सक्छ भनेको कुरा। त्यसपछि अहिले हामीले पढेको भनेको के त? नमजिम चाहिँ लडेर हुने दुर्घटना सम्बन्धित हुने होइन। ल दोस्रोमा हेरौँ, फादागे स मिकुरजिम, भुइँमा चाहिँ चिप्लिनु, फादागे थोलमुल के अरे थोलछुलमुल, भुइँको चाहिँ थोलछुलमुल गऱ्यो भने केही अरू सामानहरू के भन्छ यसलाई नेपाल, यसलाई थोलछुलमुल के हो होइन, अन्य वस्तुहरूमा भुइँमा भएको अन्य वस्तुहरूको दुङ्गे आदिमा चाहिँ खल्य नमजिम भनेको खल्लिँदा भनेको अड्किनु, अड्किएर चाहिँ त्यहाँ ठेस लागेर चाहिँ लड्न सक्छ भनेको कुरा। खल्लिँदा भनेको अड्किनु हो नि त, खल्य अड्किएर चाहिँ ठेस लागेर चाहिँ नमजिम लड्न सक्छ। ल हुन्छ, अब हेर 3 नम्बरमा हेरौँ, उन्सोङ सुदान भनेको, उन्सोङ सुदान भनेको चाहिँ यातायातको साधन के, एक ठाउँबाट अर्को ठाउँसम्म सर्ने कुराहरूलाई चाहिँ उन्सोङ भन्छ। सुदान भनेको माध्यम, तरिका। उन्सोङ सुदान भनेको चाहिँ अब यातायातको साधन होइन, त्यस्तो कमा सल्बी भनेको उपकरण, उपकरणहरूमा चाहिँ के हो? नमजिम। चित्रमा हेऱ्यो भने बुझ्न सकिन्छ।
उन्सोङ सुदान हैन, यो अब उन्सोङ सुदान भनेको एक ठाउँबाट अर्को ठाउँसम्म यातायातको माध्यम साधन हो। त्यस्तो कुरामा चाहिँ के हुन सक्छ? नमजिम, लड्न सकिन्छ। ल हेर चारमा हेरौँ, मुल्छे नमजिम। मुल्छे भनेको सामान त हो नि हैन, सामानले चाहिँ नमजिदा भनेको के हो? लड्नु भने सामानले चाहिँ थिचेर लड्न सकिन्छ, यो पनि त नमजिम छे हैन, लडेर हुने के हो? दुर्घटना हो। त्यसकारण यो कुराहरू जति कुरा हामीले चारवटा पाँचवटा व्याख्या जति सुन्छ त्यसको टाइटल चाहिँ बुझ्न जरुरी छ। के दुर्घटना रे यो? नमजिम छे। ल अब पालो आयो फुदिछिम छे। फुदिछिदा भनेको ठोकिनु, ठोकिएर हुने दुर्घटना। ठोकिएर हुने दुर्घटना, ठोकिएर हुने दुर्घटनाको विषयमा छ। अब ठोकिने भनेको त अब ठोकिने, अब त्यो फुदिछिम भन्ने बित्तिकै फुदिछिम छे आउने बित्तिकै जस्तोसुकै व्याख्या गरे पनि जस्तोसुकै चित्र आए पनि यो चाहिँ लडेर हो, यो चाहिँ ठोकिएर हो भने त हामी दिमागमा सेन्स त लाउन सक्छौँ नि त होइन। तैपनि हेरौँ यसलाई कसरी व्याख्या गरेको छ। नम्बर 1, सारामे उयान बुद्धिचिम। साराम भनेको मान्छे, मान्छे मान्छेको बिचमा उयान, बिचमा चाहिँ फुदिचिम भनेको ठोकिने, मान्छे मान्छे बिचमा के हुने? ठोकिने। यो यतापट्टि साइडबाट आएछ, यो यताबाट आएछ, नदेखिकन ठोकेछ नि। ल अब यतापट्टि हेऱ्यो भने खोसोक भनेको तीव्र गति हो नि, खो गऱ्यो भने हाई, सोक गऱ्यो भने स्पिड, हाई स्पिडको कुरा। भेजन चाहिँ भनेको घुम्ने मिसिन, घुम्ने कुरा। अब यो मिसिनहरू हेर्नु न, हाई स्पिडमा घुम्ने मिसिन दुङ्गे आदिमा चाहिँ के हुन सक्छ? फुदिचिम, ठोकिन सक्छ। अब हेर 3 नम्बरमा हेऱ्यो भने फादागे भनेको भुइँमा, भुइँमा चाहिँ खुरुनुन भनेको चाहिँ गुड्ने, यो ह्यान्डपाइप हो नि त होइन, यो त भुइँमा गुड्ने खालको नि, त्यसलाई भन्छ खुरुनुन। खुरुदा फादागे छ खुरुनुन मुल्छे भनेको भुइँमा गुड्ने सामानमा चाहिँ के हुन सक्छ? फुदिसिम, च्यापी ठोकिन सक्छ। अब चारमा हेर्नु, चारमा हुन्दुलिदा भनेको अघि पढिसक्यो, के अरे के पढाएको थियो अघि? मुल्छे मेदालिन मुल्छे ख्यङ्गो पढाएको थियो नि होइन, मेदालिन मुल्छे ख्यङ्गो भनेको झुन्डाएर राखेको सामानको होसियार गरेको थियो नि होइन, यहाँ पनि त्यही छ। हेर हुन्दुलिदा भनेको हल्लिने, त्यो मेदालिदा झुन्डाएर राखेको सामान त अलिकति छुयो भने हल्लिन्छ नि, हो कि होइन? हल्लिँदाखेरि थाहा भएन भने अरूले गरेर हल्लाएको छ भने लाग्यो भने त गइगयो नि। त्यसकारण हुन्दुलिनुन मुल्छे बुद्धिजिम भनेको हल्लिने सामानमा चाहिँ मुल्छे सामानमा चाहिँ के हुनसक्छ? ठोकिन सक्छ। पाँचमा हेर हो, छिकुप सायङ। छिकुप भनेको काम भइहाल्यो होइन, यो काम गर्दै गर्दाखेरि काम गर्ने सामानमा, काम गर्दा प्रयोग गर्ने मुल्छे सामानमा चाहिँ फुदिचिम ठोकिन सक्छ। जस्तै उयो रेन्च लगाएको छ, जुन मिसिनमा काम गरिरहेको छ त्यो रेन्च छड्केर फेरि त्यसैमा ठोकिया छ नि त होइन, हो। त्यही भएर छिकुप सायङ भनेको चाहिँ काम गर्ने, कामको लागि प्रयोग गर्ने सामानमा चाहिँ के हुन सक्छ? ठोकिन सक्छ भनेको। अब हेर छमा हेऱ्यो भने छार्याङ थुङ्गुआए। छार्याङ भनेको चाहिँ छार्याङ थोङेङ गुम्जी भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म सार्न निषेधको कुरा हो। त्यसकारण छार्याङ थुङ्गुआए भनेको एक ठाउँबाट अर्को ठाउँसम्म सार्ने साधनमा चाहिँ के हुनु? फुदिचिम, ठोकिनु। जस्तै यो गाडीमा ठोकिया छ नि होइन, त्यो कुरा छ। ल अहिले हामीले यो पढेको चाहिँ के दुर्घटना रे? फुदिचिम छे भनेको ठोकिएर हुने दुर्घटना। ल अब हेर माजुम छे भनेको लागेर हुने दुर्घटना। माजुम भनेको लाग्नु हो नि होइन, माजुम छे भनेको लागेर हुने दुर्घटनामा चाहिँ हेरौँ के छ। अब नम्बर 1 छुङन्याङमुल उन्मान्सी माजुम। छुङन्याङमुल गर्यो भने गोरुको सामानहरू, छुङन्याङमुल है गोरुको सामानहरू, उन्मान भनेको सार्नु, सार्ने। हामीले छुङन्याङ के छुङनाङबी हो कि के भनेर पढाएको छ? ठुलो उपकरणहरूलाई के भनेर पढाएको थियो? छुङजाङ बी होइन, औजार होइन, त्यो हो। गोरुको सामानहरू केमा पढाएको थियो? होइन होइन, त्यसमा होइन। ल हेर हो, त्यो पछि म हेरौँला, पछि अर्को यो बुक सिद्धिसकेपछि फेरि पढ्ने बेलामा हेरौँला। अहिले चाहिँ हेरौँ नम्बर 1 हेरौँ, छुङन्याङमुल भनेको गोरुको सामानहरू, गोरुको सामानहरू चाहिँ उन्मान्सी भनेको सार्ने बेलामा चाहिँ माजुम भनेको लाग्न सक्छ है। अब यहाँनिर चित्रमा हेऱ्यो भने त्यो गर्न सकिन्छ। यो छिगेछा, छिगेछा सामान उठाउने फर्कलिफ्ट हो नि होइन, त्यसमा छिगेछाको सामान चाहिँ लागेर झरेर उसलाई लागेको छ। अहिले चाहिँ सबै लागेर हुने दुर्घटना त हुने होइन, माजुम छे।
अब हेर 2 नम्बर हेर, यन्साकी भनेको ग्राइन्डर, यन्साकी पढाएको छ नि होइन, ग्राइन्डर भइहाल्यो। सन्मान के भनेको के रे, लेथको काम, लेथको काम गर्ने। युट्युबमा गएर सन्मान के हेर्नुभयो छैन होला। यस्तो हो, यन्साकी सनबान होइन, सनबान किके अथवा वन के अरे वनसिमगी मिसिनहरू युट्युबमा गएर पढेको कुरा तपाईँलाई अझ डिटेलमा बुझ्न मन लाग्यो भने युट्युब हेर्नु भनेको मैले ख्याल ख्याल भनेको होइन नि, किनभने त्यो मिसिन दिमागमा आयो भने त्यसको व्याख्या गरेर आउन सक्छ कि इक्जाममा व्याख्या गरेर आयो भने यो चाहिँ यस्तो है मैले हेरेको थियो भन्ने हुन्छ। आँखाले पढेको जति पढेर हामी बुझे हुन्छ, आँखाले हेर्दाखेरि त्यति धेरै चाँडो बस्छ नि दिमागमा। त्यही भएर कुनै पनि उपकरणहरू कुनै पनि सामानको बारेमा आयो भने एकचोटि युट्युब सर्च गर्ने गर्नु के है त। ल हेर हो, यन्साकी ग्राइन्डर भयो, सन्मानकी के भनेको लेथको मिसिन, अनि वनसिमकी भनेको अनि वन, अब यहाँनिर वेजन अघि आएको थियो नि, वेजन छे भनेको थियो नि, घुम्ने भने घुम्ने मिसिन होइन त। वनसिमकी भनेको चाहिँ यस्तो, यहाँनिर हेऱ्यो भने ग्राइन्डर यन्साकी भनेको खास हामी त ग्राइन्डर त के बुझ्या हुन्छ, यसरी घोट्ने हातले समातेर भन्ने हुन्छ नि होइन। अब यस्तो पनि त यो पनि त यन्साकी हो नि, किनभने यो चलिरहेको हुन्छ, त्यसमा सामान छुवाएर चिल्ल्याउने काम त हो नि। ग्राइन्डरको काम के हो भन्दा त त्यो चिल्ल्याउने काम गर्ने त हो नि। त्यही भएर यो चाहिँ यहाँ एकनासले घुमिरहेको हुन्छ, सामान चाहिँ त्यहाँ लगाएर चिल्लो बनाउने हो। यो पनि अब त्यो गर्दाखेरि यो खागोङ भनेको चाहिँ कच्चा हो कि यहाँनिर यहाँ हेर नि, खागोङ मूल भन्छ नि कच्चा सामान भनेको। जस्तै मिसिन त एउटा भयो, मैले चाहिँ एउटा केहीमा काठमा चाहिँ चिल्ल्याउनु छ भने लगेर काठ त्यहाँ छुवाउँछ नि त म होइन, भनेपछि त्यो काठ चाहिँ खागोङ भयो कि त्यो कच्चा सामान। अब हेरौँ त्यो यन्साकीमा भयो, यो लेथको मिसिनमा पनि अब यहाँ के को यसले यो फलामको यहाँनिर के काम गर्दाखेरि यो उछुटेको छ। अब हेर वनसिमकी भनेको यो कुमालेको जस्तो यो घुम्ने चक्का छ नि होइन, हो यस्तो खालको टाइपको मिसिन चाहिँ के रहेछ वनसिमकी। त्यसकारण अब यन्साकी सनबान वनसिमकीमा काम गर्ने बेलामा चाहिँ खागोङ मूल भनेको कच्चा सामान। अब हेर यो हो, यन्साकीमा हेऱ्यो भने उयो भयो होइन, सनमान किकेमा भयो भने यो भयो, वनसिमकीमा हेऱ्यो भने यो चाहिँ के हो कच्चा सामान भनेको हामीले काम गर्ने सामान चाहिँ काम गर्नको लागि जुन समाएको हुन्छ सामान त्यो चाहिँ कच्चा सामान के खागोङ मुरे त्यो चाहिँ उछिटिएर माजुम लाग्न सक्छ। ल हेर हो, त्यसपछि 3मा हेऱ्यो भने ने आबुल फाद्नुन योङ्गी फुफुमे माजुम, ने भनेको भित्र, आप भन्यो भने चाप। अब यो हो पाइपभित्रको चाप के होइन, चापको फादुन भनेको पाएको भनेको अब त्यो भित्रको उच्च चापमा चाहिँ योङ्गी फुफुम भनेको चाहिँ त्यसको ढकन, योङ्गी फुफुमे माजुम भनेको अब भित्रको चापको कारणले त्यो ढकन चाहिँ बाहिर पायो भने निक्ल्यो भने निक्लिएर लाग्यो भने चाहिँ लाग्न सक्छ, त्यसको दुर्घटना चाहिँ लागेर हुने दुर्घटना माजुम जेमा पर्छ। बुझ्नुभयो नि, भित्री चापको कारणले त्यो ढकन उछिटेर लाग्न सक्छ भन्ने कुरा हो। ल 4मा हेऱ्यो भने फोगवान then फुफुम भनेको फोगवान आधा के हो भण्डारण गर्नु, भण्डारण गरेर राखेको यो स्टोर गरेर राखेको सामान चाहिँ उहाँ माथिबाट खसेर यहाँ लागेको छ नि होइन, जे भए पनि खसेर लागे पनि थाहा नपाइकन लागेको कुरा चाहिँ माजुम छे लागेर हुने दुर्घटना हो नि त। त्यसकारण फोगवान then फुफुमे माजुम भनेको भण्डारण गरेको सामानमा चाहिँ के हो लाग्न सक्छ भनेको छ। यो सबै चाहिँ के हो माजुम छे लागेर हुने दुर्घटना। ल हेर हो, अब यता हेऱ्यो भने खिता चाहिँ भनेको छ, खिता भनेको अन्य होइन, खिता भनेको अन्य। अब त्यो हामीले के के पढ्यो के अरे माजुम जे, नमजिम जे, किम जे होइन, अर्को एउटा के अरे फुदिजिम जे, चारवटा पढ्यो नि होइन। अब यो चाहिँ खिता भनेको अन्य, त्योभन्दा बाहेक अन्य के के हुन सक्छ त? खोवन उच्च तापक्रम, खोआप उच्च चाप, यो भित्रको तातो पानी भयो नि उच्च होइन तापक्रम। अब खोआप उच्च चाप, मूल भनेको पानी होइन, तातो पानी उच्च चापको गतिमा बगिरहेको कुराको फिसान भनेको लाग्न सक्छ। यो उच्च चाप उच्च ताप होइन, चाप पनि भएको, प्रेसर पनि भएको, तातो पनि भएको कुराको पानीले चाहिँ फिसान भनेको बाहिर निक्लिन सक्छ, निक्ल्यो भने निक्लिएर लाग्न सक्छ भनेको छ। अब हेर हौ यतापट्टि 2 नम्बर हेऱ्यो भने ख्योरु आखु योङजप, अरू केही नबुझ्यो भने के बुझ्छ हामीले? योङजप बुझ्छ हो के र?
योङजप छागपजुङ काम गर्ने बेलामा चाहिँ खामजन भनेको करेन्ट लाग्न सक्छ। वेल्डिङको काम गर्ने बेलामा के लाग्न सक्छ? करेन्ट लाग्न सक्छ। अब यो ख्योरु आकुजङ योङजप भनेको योङजपको किसिम मध्येको एउटा काम हो, त्यति मात्र सम्झ्यो भने पुग्यो। ल अब हेर तल हेर भने छिबुङ सुरी भनेको, छिबुङ भनेको छाना पढाएको छ नि त्यो हामीले के अरे नोङचुक छाना भयो कि के छुक्साना पशुपालनको पढ्ने बेलामा पढाएको छ। छिबुङ सुरी भनेको छाना चाहिँ छिबुङ छत चाहिँ सुरी मर्मत गर्ने बेलामा चाहिँ तरजिम खस्न सक्छ हैन। यो हो खिता छे भित्रमा पर्यो है। अब हेर छजाङ थेङ्कु भनेको छजाङ आधा के हो? भण्डारण गर्नु। छजाङ थेङ्कु भनेको भण्डारण गर्ने ट्याङ्की, थेङ्कु भनेको ट्याङ्की, ट्याङ्कीमा चाहिँ छुयु जुङ भनेको चाहिँ छुयु भनेको तेल, तेल हालिरहने बेलामा चाहिँ वाजे आगो लाग्न सक्नु, आगो लागि हुन सक्छ। ल अन्तिम हेरौँ, दुईटा छ। एयर चोकी ए वासाङ भनेको एयर चोकी भनेको एयर ज्याकेट हुन्छ नि त्यो हैन, त्यस्तोमा चाहिँ आगो लाग्यो भने अस्ति नै पढाएको थियो, के पढ्ने बेलामा त्यो खतरा हुन्छ त्यो के अरे आ तुगो गर्ने बेलामा के थियो त्यहाँ? फारे फुलको चिथुया सयो थुवान्सी उम्जिगिजी मालको खामानी सयो हो क्या त। त्यो चाहिँ किनभने जति दौड्यो भने सल्क्यो भने झन् सल्किन्छ भनेको थियो नि। यो चौकीमा पनि आगो लाग्यो भने झन् एकैचोटि वात्त टिप्छ त्यो है। त्यसकारण यसलाई पनि दुर्घटनामा हालेको रहेछ। हेर खिता छेमा एयर चौकी वासाङ भनेको एयर चौकी हावा भरिएको ज्याकेटमा चाहिँ के हुनसक्छ? आगो लागि भएर हुने दुर्घटना। अब यतापट्टि हेऱ्यो भने के रहेछ यो यन्ड्रियो थोङ भनेको चाहिँ अब अघि यहाँनिर हामीले छुयु भने पेट्रोल भनेर पढाएको थियो नि होइन। अब यो यन्ड्रियो थोङ गऱ्यो भने चाहिँ इन्धनको ट्याङ्की जे पनि हुनसक्छ, डिजल पेट्रोल होइन ग्यास, त्यो इन्धनको ट्याङ्कीको छल्दान भनेको छल्दानादा काट्नु, काट्ने जुङ बेलामा चाहिँ फोकबाल विस्फोट हुन सक्छ भनेको छ। ल हुन्छ, दुर्घटनाहरू लाई मेन यसको टपिकहरूमा आएको कुराहरूलाई चाहिँ राम्रोसँग याद गरौँ। तर छ किमचे किमचे नमजिमचे नमजिमचे तर छ फुदिचिमचे फुदिचिमचे तर छ माजुमचे माजुमचे। ल अब यो भनेको त खिता चाहिँ अन्य त अब यो सबै कुराहरू अन्यमा परिहाल्यो है त। ल राम्रोसँग यो 59 60 च्याप्टरको क्वेसनहरू आउँदाखेरि विद्यार्थीहरूले खासै ध्यान दिएको हुँदैन। पहिला पहिला हामी टिचरहरूले पनि के भन्थ्यो, 59 च्याप्टरसम्म चाहिँ पढाउँथ्यो, 60 च्याप्टरको पढाउँदैन थियो के, अनि खासै आउँदैन भन्ने हुन्थ्यो। पढाउन पनि एकदमै गाह्रो हो त्यो। कोरियनलाई सोध्यो भने कोरियनले नबुझ्ने भाषाहरू शब्दहरू छ 60 च्याप्टरमा त झन् होइन। त्यो भएर कारणले खासै आउँदैन भन्ने गर्थ्यो, तर आएको बेलामा चाहिँ प्रायः विद्यार्थीले बिगारेकै हुन्थ्यो कि। त्यसकारण त्यस्तो नहोस्, यो भित्रको कुराहरूलाई यो टपिक सम्झेर तल भित्रको कुराहरू पढ्ने बानी गरौँ। भोलि हामी 60 च्याप्टर गर्नेछौँ है त। ल राम्रोसँग यहाँसम्म तयारी गर्नु। ओनल यहीकाजी सुखाससिमदा।